रुपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता दीपक बोहोराको असामयिक निधनसँगै सो निर्वाचन क्षेत्र खाली भएको छ। नेपालको संविधान अनुसार कुनै पनि निर्वाचन क्षेत्र रिक्त भएको मितिबाट 6 महिनाभित्र उपनिर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैले अब निर्वाचन आयोगले त्यहाँ उपनिर्वाचन कहिले गराउँछ भन्ने आम मानिसको चासोको विषय बनेको छ। रुपन्देही क्षेत्र नम्बर 3 मा मात्रै होइन, समग्र रूपन्देहीमा दीपक बोहोराले विकासको जग बसालेका थिए। त्यसैले त्यहाँ उनलाई विकास प्रेमी नेताको उपमा दिएको छ। दीपक बोहोराको निधनसँगै रुपन्देही 3 बाट राप्रपाले उनैका छोरा प्रज्वल बोहोरालाई उम्मेद्वार बनाउने चर्चा छ। व्यवसायसँगै राजनीतिमा पनि सक्रिय प्रज्वल बोहोरालाई राप्रपाले दीपक बोहोराको उत्तराधिकारीको रूपमा अघि बढाउन सक्ने स्थानीय नेताहरूको भनाइ छ। स्थानीय नेताहरूका अनुसार बोहोराका छोरा विगतदेखि नै बाबुलाई राजनैतिक कार्यक्रमहरूमा साथ दिँदै आएका थिए, जसले गर्दा उनलाई उम्मेद्वार बनाउँदा विरासत जोगिने विश्वास राप्रपाको छ। 2079 सालको निर्वाचनमा बालकृष्ण खाँड दीपक बोहोरासँग पराजित भएका थिए। गत निर्वाचनमा राप्रपा एमाले गठबन्धनबाट उम्मेद्वार बनेका दीपक बोहोराले काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी सहितको 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका बालकृष्ण खाँडलाई 2681 मतान्तरले पराजित गरेका थिए। त्यसैले गत निर्वाचनमा दीपक बोहोरासँग पराजित खाँडले उपनिर्वाचन मार्फत पुनः आफ्नो प्रभाव फर्काउने प्रयासमा छन्। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा धरौटीमा रिहा भएका उनलाई उम्मेद्वार बन्न मिल्छ वा मिल्दैन भन्ने कानुनी प्रश्न उठेको छ। कतिपय कानुन व्यवसायीले अदालतबाट दोषी ठहर नभएसम्म उम्मेदवारी दिन सकिने बताएका छन् भने कतिपयले नैतिकताका आधारमा उनलाई उम्मेद्वार बनाउन नहुने तर्क गरेका छन्। यद्यपि सर्वोच्च अदालतबाट दोषी ठहर नभएसम्म उम्मेदवारी दिन पाउने संविधानको व्याख्याले उनलाई कानुनी हिसाबले रोक लगाउन सक्दैन भन्ने धारणा बलियो छ। त्यसैले काङ्ग्रेसबाट रुपन्देही 3 बाट खाँड नै उम्मेद्वार बन्ने बलियो सम्भावना छ। नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने सम्भावना बलियो छ। 2079 सालको निर्वाचनमा गठबन्धनको कारण एमाले रुपन्देही 3 मा आफ्नो उम्मेद्वार नउठाई राप्रपालाई समर्थन गरेको थियो। त्यसैले खिमलाल भट्टराई त्यहाँबाट उम्मेद्वार बन्न असफल भएका थिए। रुपन्देही 5 मा पनि उनले दावी गरेका थिए, तर त्यहाँ एमाले वासुदेव घिमिरेलाई उम्मेद्वार बनाएको थियो। त्यसैले अबको उपनिर्वाचनमा एमालेबाट भट्टराई नै त्यहाँको सम्भावित उम्मेद्वार हुन्। एकीकृत समाजवादी पार्टीबाट महासचिव घनश्याम भूषालले पनि रुपन्देही 3 बाट उम्मेदवारी दिने सम्भावना बलियो छ। गत निर्वाचनमा रुपन्देही 3 काङ्ग्रेसको भागमा पर्दा भूषाल रुपन्देही 1बाट प्रतिस्पर्धा गरेका थिए, तर एमाले सचिव छविलाल विश्वकर्मासँग पराजित भएका थिए। भूषालको गृहनगर पनि रुपन्देही 3 मा पर्ने भएका कारणले उनले उपनिर्वाचनमा उम्मेदवारी दिन सक्ने सम्भावना बलियो छ। घनश्याम भूषालले समाजवादी मोर्चाको समर्थनमा उम्मेदवारी दिन सक्ने नेताहरूको भनाइ छ। त्यस्तै माओवादी केन्द्र, जनमत पार्टी, मधेस केन्द्रित दलहरू, स्वतन्त्र उम्मेद्वारहरू तथा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उपनिर्वाचनमा भाग लिनेछन्। तर रुपन्देही 3 को विगतका निर्वाचन परिणामलाई हेर्ने हो भने यहाँ राप्रपा, काङ्ग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। यो निर्वाचन क्षेत्रमा रूपन्देहीका 2 नगरपालिका, 1 उपनगरपालिका, 4 गाउँपालिका भित्रका 37 वाडाका मतदाताहरूले मतदान गर्न पाउनेछन्। गत निर्वाचनमा यो निर्वाचन क्षेत्रमा 1,39,764 मतदाता थिए। यसपालि यो सङ्ख्या बढ्नेछ। गत निर्वाचनमा राप्रपाका दीपक बोहोराले 36,717 मत प्राप्त गरेका थिए, जुन कुल मतको 41.62% हो। यस्तै नेपाली काङ्ग्रेसका बालकृष्ण खाँडले 34,036 मत प्राप्त गरेका थिए। यो कुल मतको 38.58% हो। 91 नागरिक उन्मुक्ति पार्टीका तुलसी प्रसाद थारूले 4,751 र जनमत पार्टीका प्रमोद कुमार राउतले 3,317 मत प्राप्त गरेका थिए।